बाबाको डक्टर कार्ड आज।
आज पहिलोचोटि बाबा डक्टर आइरहेछ नि त।
आँखा उयो भएर गएको हो। हेर्नु, एकपट्टि आँखा, एकपट्टि आँखा कस्तो भएको आएको।
खै बाबा, यता हेर्नु।
ए, यो फेरि कुखुरा मरेको कुखुरा डक्टर अन्त के?
मरेको कुखुराको डक्टर यो। मलाई सघाउने कोसिस गरेको थिएँ गाइस होइन बहिनीले। अब हेरौँ है त। अब मलाई याद छ एकछिनमै म थाकेँ भन्छ है।
गाजल थियो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ।
सो गाइस, यो हाम्रो बारीको अर्ग्यानिक सब्जी तुने बोडी। अस्ति धुइदिएँ त, तर्सीको हाफ प्यान्ट मैले धोइदिएको तेरो।
त्यो एउटा हाफ प्यान्ट धुएको कुरा गर्नुहुन्छ तपाईँको यहाँ यत्रो बोलमा भएको एक थाक लुगा धोएर उतालाई सुकाउने को हो?
एक थाक थिएन, दुईवटा भेस्ट धोइदिएर एक थाक भन्छस्।
मम्मी कति थियो भन्नु त।
बाई the way guys होइन, म चाहिँ छु हाम्रो बहिनीको रुममा है, देख्न सक्नुहुन्छ होला चाहिँ ब्याकग्राउन्डमा कस्तो देखिरहेको छ भन्नु होला है।
ऐना हेर्नुहोस् बहिनी
हतपत जाँदैन नि त अब हस्पिटल है, त्यसै कारण आज चाहिँ अचम्म भयो कि पत्याएकै थिइनँ गयो भन्दा त हो। चाहिँ काँचो काँचो थियो तर यतिको चाहिँ पाएको हुन्छ, तर अमिलो अमिलो हुन्छ यो खाँदा चाहिँ। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेछौँ है। यतापट्टि बाँदर आउँछ, एकताल एक चरण हेरिरहेको छु मैले पनि है। र म पनि अघि भर्खर आएको घाँसबाट, आज भने 11 बजीतिर आएको छु म घाँसबाट, किन भन्दाखेरि बिहान कुखुरा पुऱ्याउनु पर्ने थियो है। घाँसमा पनि ढिलो गयो भयो नि त आज पनि, त्यो पोल्ट्रीको कुखुरा तल रोडमा रुङ्दा लाँदा गाडीमा हाल्दा है पठाइदिँदा, त्यसै कारण है त। र त्यो सधैँको जस्तो हाम्रोमा मकै सुकाउने काम भइरहेको छ है। अब भने खानासाना खानुपर्ने हुन्छ। र बाई the way guys, बाबा जानु भएको छ हस्पिटलतर्फ है। बाबाको आँखा खोइ के भयो अरे नि त, मतलब एकपट्टिबाट धमिलो समथिङ के देख्यो भन्दै थियो, त्यसै कारण जानुभएको छ है। खाना खाने बेला भइसकेको छ, मम्मी खाँदैछन् कराईमा हो, लुकाइ लुकाइ। हाम्रोमा त यस्तो कराईमा खाने बानी छ गाइस होइन। ए कराईमा यति साह्रो मिठो हुन्छ नि फेरि मम्मी। यसरी सो वेल गाइस, क्या दामी देखिरहेको छ सब्जी है। यो चाहिँ हो करेला, अन्त यहाँ छ मुन्टा र आलु है। हिजो टिपेको मुन्टा हो, हिजोको भ्लगमा हेर्नु होला कतिपयले है। हिजोको भ्लगमा देखाएको थिएँ टिपेको। यो मुन्टाको सुप हो, यो फेरि मुन्टा र आलुको सुप। यहाँ छ दही, ए मही, सोल्डर। मेरो मुख त पऱ्यो रहेछ त। खा खा ल। आम्मामा रिस देखाएको र तिमीहरूको रिस नदेखा है। र फिलहाल भने चाहिँ म र मम्मी आएको छौँ यहाँ पानी दिनको लागि हाम्रो उल्लोटीको गाईहरूलाई। यतापट्टि छ हाम्रो घर, देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले भने 3 बजिसकेको छ र आज भने केही काम गरिएको छैन है त। खाँदैछ। र योपालि हाम्रो यहाँ करेलाले पनि धोका दिएको छ हो। अस्ति एक दुईवटा फल्दै थियो नि हामी, अस्ति एक दुई छाक चाहिँ खायौँ, नभए चाहिँ खासै फलेन कि। हेर्नु नि, यहाँ अलिअलि फल्दैछ करेला हो। अन्त यहाँबाट बिग्रिएको उपर एउटा रहेछ। अब चाहिँ फल्छ होला है, सायद बेसी पानी भएर पनि हो कि बा है। हुन त अरूकोमा त फलिरहेछ। यो चाहिँ गाइस भैँसे सिङ है, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ बिउ राख्नु भएको अरे, अघि बिहान चाहिँ अरूलाई पठाइदिनु भएको छ टिपेर है मम्मीले। यहाँ भने हुँदैछ मिसन गरेर त पाएको हुँदैन। अब त के पाएको थियो सबै कचल दिन्छ नि है। खोइ यो खान्छु, हरियो खान्छु। हेर्दा चाहिँ काँचो काँचो थियो तर यतिको चाहिँ पाएको हुन्छ, तर अमिलो अमिलो हुन्छ यो खाँदा चाहिँ। वेल फाइनली बहिनी भने पनि आइसकेको छ स्कुलबाट हो। र हाम्रोमा चाहिँ काका के आउनु भएको थियो हाम्रोमा होइन, अजाकोमा आउनु भएको थियो है, निस्किनु भएको छ। यहाँ भने चाहिँ फुलको बिरुवा लानुहुँदैछ, सुस्तानी फुल। दिएको त पानी
ए, म त दिएको छैन।
अघि दिएको
प्लास्टिकमा लानुपर्छ हौ।
यतापट्टि झोलामा हेर न, दैलो पछाडि जाऊ प्लास्टिक।
लगाएको भने सुन्दिँदैन हौ।
बहिनी छिटो
लगेर नि यहाँ त हो मैले सारेको।
त्यसमा भने चाहिँ हुन्छ।
बिचरालाई आउने बित्तिकै काम लगायो।
यसलाई चाहिँ रोपेर बाँसको गेट लाएर चाहिँ मजाले बाँसको गेट भयो नि, बाँसको गेट बाँस जस्तो के हो, झ्याप्पै लगाइदियो कि हुन्छ त्यहाँ।
छोरोको बिहामा हुन्छ काका, हुन्छ, बाई बाई।
हुन्छ, बाई बाई।
के भयो?
पसिना हेर्नु, पसिना।
पसिना? पसिना होइन, सोच गाइस बहिनी कर्नरमा हेर्नु पसिना है।
गरम भएर मुछ्यो नि त मजाले।
बाबा चाहिँ डक्टर देखाएर आउनु भइसकेको छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। बाबाको डक्टर कार्ड आज।
आज पहिलोचोटि बाबा डक्टर आइरहेछ नि त।
आँखा उयो भएर गएको हो, हेर्नु एकपट्टि आँखा, एकपट्टि आँखा कस्तो भएको आएको।
खै बाबा, यता हेर्नु।
आम्मामा।
ए, यो फेरि कुखुरा मरेको कुखुरा डक्टर अन्त के?
मरेको कुखुराको डक्टर यो। के लेखेको छ भन्नु, दबाईको नाम भन, भन्न ल छिटो दबाईको नाम भन्न।
सेल्फ होइन, ए सिफ रहेछ हौ।
अँ अँ
सिफ हो कि सिफ हो?
त जान्दैनस् सोध।
सेल्फ।
हतपत जाँदैन नि त अब हस्पिटल है, त्यसै कारण आज चाहिँ अचम्म भयो कि पत्याएकै थिइनँ गयो भन्दा त हो। तँलाई चाहिँ के के किनिदिनु भन्दा लु, यति साह्रो डिमान्ड गर्छ कि गाइस यसले होइन, अब कहाँ कहाँबाट पुऱ्याउनु म होइन।
टावल। एउटा टावल किनिदिनु म।
टावल होइन बहिनी यार, घरको हालत हेर, हाम्रो घर बनाउनु पर्छ, घरको हालत हेर हाम्रो।
होइन, एउटा टावल हो, 100 रुपियाँ पर्छ।
मच्चा आएर त्यहाँ सुकाएको।
त्यो बाबाको ऱ्याबिटको भुवाको।
खासमा चाहिँ गाइस युजली यहाँ सुकाउँदैन, मच्चा चाहिँ यहाँतिर सुकाएको हुन्छ हाम्रो होइन तारमा, तर त्यो पानी पर्दा त्यहाँ सुकाएको है।
तारे सुत्यो।
अँ खेलेर आएको। यसो खुट्टा के भयो भालेको?
खै के भएको छ?
ओइ भालु भालु हिँड त, के भयो? ए ठिकै रहेछ त। अहिले भने चाहिँ हाम्रो रमिता भइरहेछ है त। के रमिता भन्दाखेरि हो, मम्मी गाई धुने हो, बाबा उपर हुनुहुन्छ हो।
बाउ बाछासँग
बाबा होइन, बाबा उपर हुनुहुन्छ, यहाँ बासा झरिरहेको छ हाम्रो म्याडमले, मम्मी गाई धुइरहनु भएको छ हो। बहिनी फेरि यहाँ चाहिँ, बहिनी फेरि लुगा धोइरहेको छ। ओइ त्यो दाजुको पनि लुगा छ नधोइदिए ल,
धुन्न अब त बुढो भएको त।
अस्ति धोइदिए त, जर्सीको हाफ प्यान्ट मैले धोइदिएको तेरो।
त्यो एउटा हाफ प्यान्ट धुको कुरा गर्नुहुन्छ तपाईँको यहाँ यत्रो बोलमा भएको एक थाक लुगा धोएर उतालो सुकाउने को हो?
एक थाक थिएन, दुईवटा भेष धोइदिए त एक थाक भन्छस्।
मम्मी कति थियो भन्नु त, सोध्नु न मम्मीलाई।
एक थाक थिएन, एक थाक थिएन, थिएन, थिएन। अहिले भने चाहिँ हामी सबैजना बसेर चिया पिउँदैछौँ है त। चिया है, बाबा यहाँ हुनुहुन्छ, बहिनी आँप डढाल्दो खाइरहेको अवस्था हो र चिया यहाँ छ। र हाम्रोमै फलेको डल्ले खुर्सानी, अलिक अन्धकार यसमा, यो चाहिँ हो हाम्रोमै फलेको डल्ले खुर्सानी है,
स्वयं आफ्नै बारीमा
स्वयं आफ्नै बारीमा है, तल खलेगडामा फलेको। हाम्रो बहिनी चाहिँ मोटी हुनुको कारण के रहेछ भन्दाखेरि, यो पनि के रहेछ भनिदिनु नि। अनि थाइपो चारवटा चारवटा खान्छ थाइपो।
पोपो खाँदो रहेछ, थाइपो।
अन्त ओ चारवटा थाइपोले त अन्त है।
यत्रो यत्रो पाउँछ कि यिस्ट हालेको, अन्त त्यो खानु त
के हालेको मसले?
के हालेको
यिस्ट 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 त्यही हो।
हँ? यिस्ट? हँ?
स्पेलिङ भन् त, स्पेलिङ भन्, स्पेलिङ भन् न, स्पेलिङ भन् न भाइ, स्पेलिङ स्पेलिङ भन् न।
इस्ट भन्छ, इस्ट भन्दैन।
Why अन्त इस्ट भन्छ त्यसलाई।
YEAST भनेको यिस्ट भनेको यिस्ट।
हामीलाई त यस्तै सिकायो है स्कुलमा भन्न। अब आजकल त फोनमा होमवर्क आउँछ होइन, नानीहरूलाई बिजोग हो के। अब कसरी बिजोग बिजोग त नभनौँ, नानीहरू चाहिँ उयो नै हुन्छ नि बहिनी, के अरे बिग्रिन्छ है।
बिग्रिन्छ बिग्रिन्छ।
सोच्नु यसलाई पनि इच्छा हुन्छ अब यसो फोनबाट अब होमवर्क गर्छ होइन, त्यहाँदेखि इन्स्टाग्राम खोलौँ खोल्नु लाग्छ, पट्टै इन्स्टाग्राम खोलिहाल्छ एकछिनमा, हो कि नै त यार, हो कि ननाटी भन्।
इन्स्टाग्राम चाहिँ होइन कि युट्युबमा सर्ट चाहिँ हेर्छ खास गरी।
अन्त त्यतिकै टाइम पास भएन। खासमा कोभिडदेखि चाहिँ स्टुडेन्टहरूलाई टिचरहरूको लागि सजिलो होला, तर स्टुडेन्टको लागि चाहिँ कतिपय कुरामा चाहिँ अलिकति भुलिन्छ भनौँ न त है। अब कतिपयले भन्छन् होला होइन, हाम्रो यहाँ कमेन्ट लेख्छन् होला, पढ्ने नानी जसरी पनि पढ्छ भन्छन् होला, तर त्यस्तो होइन कि हामी पनि स्कुल पढेरै आएको हो, त्यत्रो बुढो त होइन नि त म। बाई the way guys होइन, म चाहिँ छु हाम्रो बहिनीको रुममा है, देख्न सक्नुहुन्छ हजुर ब्याकग्राउन्डमा कस्तो देखिरहेको छ भन्नु होला है।
ऐना हेर्नुहोस् न बहिनी भ्लग
बहिनी भ्लग्स लेखेको छ है हाम्रो बहिनीले।
दैलो पछाडि झन्
यहाँ अब यहाँ हेर्नु नि बहिनीको करतुत के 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 गरेको, आम्मामामा। ऊ एउटा फेरि गार्ड राख्छ
एउटा कुना छोडिदिने।
भाइ सबै कुरो छोड्दैन तैँले कुरा मैला हेर त पहिला त्यहाँ।
बहिनीले। बहिनीको रुमको दैलो कुनाको मैला गाइस। बहिनीको रुम चाहिँ यतिको देखिरहेको छ है त, हिजो पनि देखाएको थियो बहिनीले है, हिजोको भ्लगमा हेर्नु होला हजुरहरूले।
हिजोदेखि यत्रो सुत्नु थालेको।
यहाँ चाहिँ मलाई पनि गोरो देख्दो रहेछ है, हुन त निकै डरेको छु घामले। र कतिपयले कमेन्ट गरिरहेको छ कि दाढी काट्नु भनेर, झन् कतिपयले कमेन्ट गर्नुभएको थियो कि दाढी काट्नु भनेर होइन। र झन् एकजनाले त ओइ भाइ दाढी काट समथिङ के लेखेको थिएँ होइन, हालिदिएको नि। मलाई जब इच्छा लाग्छ त्यो बेला काट्ने क्या, म मनमर्जीको मालिक है, आफ्नो इच्छा लाग्यो भने म काटि नै हाल्छु है, काट्ने इच्छा लाग्यो भने म काटि नै हाल्छु होइन बहिनी। त्यो छिटो गर होमवर्क। दुइटामा मात्रै अन्डा पारेको हो,
ल यो पो गयो, मऱ्यो नि अब ठुङ्गेर माऱ्यो नि हौ।
गयो। ठुङ्दैन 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 ठुङ्दैन, ओ नठुङ्गे मसिनलाई ल।
एउटा फेरि।
यो चारो खाँदैछ। हाम्रोमा थरी थरीको कुखुरा छ, देखाइहाल्छ हजुरलाई होइन। यहाँ छ है त प्यारालाइज भएको, त्यो प्यारालाइज भइरहेछ, जिउँदैछ है फेरि। यहाँ छ हाम्रो दुइटा काले र सेते, अरू चाहिँ बाहिर छोडेको छ है त, तलतिर छ हो। ल जाउँ हामी। र फिलहाल भने चाहिँ हामी आएको छौँ बारीमा है त। हामी भन्नाले म र मम्मी आएको छौँ। म यता भइहालेँ र मम्मी यता हुनुहुन्छ है। यहाँ चाहिँ खासमा हामी यसको दल के भन्छ अब रायो सागको दल राख्नको लागि आएको छौँ हो। फेरि हामी मल डोकोमा बोक्नु छोडेको, अब अलिक एडभान्स छौँ भनेर यहाँ बाल्टीमा लिएर आएको छौँ मल चाहिँ। अब यहाँ खन्ने हो हुन्छ होला भनेको यहाँ है। युजली हाम्रोमा चाहिँ कालो साग रोप्थ्यौँ, योपालि चाहिँ कालो सागको दल नराखेको है।
अलि बादमा राख्नुपर्छ है।
कसैमा तिम्रो म रहिरहेको थिएँ, धेरै दिन भो क्या हो नभेटेको, तर्की तर्की आँखालाई।
मलाई सघाएको अरे होइन, मलाई सघाएको अरे गाइस, म खनौँ भनेर अझै होइन आएर थाक्यो अब लु। अँ त्यसलाई फुटा, त्यो अलि हातले उयो गर। अब गर फेरि, खन खन। सो गाइस हाम्रो ओए पाइप छ त्यहाँ, बेसी डिल नगर, भित्र गर, डिल म गर्छु अहिले। सो गाइस हाम्रो बहिनीले सघाउने कोसिस गरेको अरे मलाई होइन, मलाई सघाउने कोसिस गरेको अरे गाइस होइन बहिनीले। अब हेरौँ है त, अब मलाई याद छ एकछिनमै म थाकेँ भन्छ है। त्यो झार पनि अलिक उयो गर्नुहोस् है, नति आउँछ झारै फलाउँछ। सो आज चाहिँ हामीले यहाँसम्म खन्ने हो, यहाँदेखि उता चाहिँ दल राख्ने हो है। ल होइन बहिनी छोडिदियो लु, मम्मी आउँदा ढिलो हुनेछ। ल ल क्यामेरा पक्रिजा, ल गर्नु जा ल।
र गाइस होइन अहिले भने चाहिँ दादा र मम्मी भएर चाहिँ गाइस त्यहाँनिर काम गरिरहनु भएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ है। र म भन्छु गाइस कुखुरा हेरिरहेको छु है, कुखुराले चाहिँ है उतालाई खोसिन्छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ कुखुरालाई है। र आजको दिन पनि एकदमै हुन्छ नि, आज पनि एकदमै धेरै घाम लागेको थियो है, एकदमै धेरै गरम भयो गाइस होइन। एकछिनमा पनि खनेको कि जिउ तातेर यस्तो गरम भयो कि गाइस के भन्नु हजुरलाई है। यहाँ अम्बक थियो गाइस होइन, यहाँ अम्बक थियो, यहाँ माथि माथि यिनीहरूले तान्दै खाँदैछ है क्या हो अम्बक है। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ अम्बक फल्दैछ गाइस अम्बक होइन। र एक दुई दिनमा खाँदै गरेको पनि हुन्छ अम्बक हो। र यहाँ चाहिँ छ गाइस हाम्रो दुम्सी कुखुरा है, तिनवटा दुम्सी कुखुरा हजुरहरूले देख्न सक्नुहुनेछ है। गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ, नढाकन मुहार श्रृङ्गारले हे हे, नढाकन मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। Thank you guys होइन, हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् होला है। र यहाँ भने चाहिँ हजुरहरूले रुखमा चाहिँ देख्न सक्नुहुन्छ है करेला, उता चाहिँ करेला छ, करेलाको मास चाहिँ त्यहाँ लागिरहेको छ है, रुख चाहिँ मास जस्तै भइरहेको छ होइन।
जग्गा यत्तिको भएको छ, अब मम्मीले छर्नुहुन्छ है यहाँ भने। सेतो कि हरियो भन्छ?
हजुर।
हरियो हुन त हरियो हुन्छ, तर अलिअलि अलिअलि कालो भएको चाहिँ यहाँ छ है त। बिरुवा बिरुवा अरे, ए मुखको नाम नगाइ नि सिड।
म त जान्दिनँ, जहिले पनि बाक्लो छरिपठाउँछु।
होइन बाक्लै भन्थेँ,
थिएन नि त यहाँ।
उम्रिन्छ हौ, जति उम्रिन्छ जति।
कालो छ, अलिकति छोडिराखौँ है एकछिन।
मतलब कस्तो हुन्छ कालोको चाहिँ? सेम हुन्छ त अन्त बिउ त, कलर त अन्त।
एउटै हो बिउ त, बिउ त सेम हो नि।
रायो सागको बिउ चाहिँ छर्नु भयो है। र मम्मीले यस्तो लगाउनु भएको छ है माथिबाट, यसरी लाउनै पर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ नि यसरी लाएन भने चाहिँ हाम्रै कुखुराले पनि बिगार्न सक्छ र प्लस पानीले पनि तसार्छ भनेर है। नभए त चराले पनि खाइदिइहाल्छ हाम्रोमा त हो। फेरि हाम्रोमा त यति बेसी चरा पाउँछ नि, झन् बिहान बिहान त एकदमै भेराइटीवाला चरा पाउँछ है त। सकि नसकी तरुल बोकेर ल्याएछ यो, के हो कहाँबाट ल्याएछ? यो तरुलको नाम के भन्न? लु यो तरुलको नाम भन्नु, यो तरुलको नाम भनिहाल।
थाहा भएन,
पीबाट आउँछ,
थाहा भएन।
पिण्डालु पनि भन्छ, लङ्के पनि भन्छ।
ए लङ्के पिण्डालु
त्यो हो।
कस्तो दादालाई 500 रुपियाँ दिन्छु भन्दा पनि नभन्ने थिएछु नि यो नाम त मैले।
यस त हामी लङ्के होइन यो पिण्डालु, पिण्डालु होइन?
आउने बाबा लडेको जग्गामा हौ त्यो मोटैसँग गएछ कि निकालिदिएको निकाल्छ नि दामी।
ए म गएको ल पानी हेरिराखेर आउँछु। ए हाम्रो बारीको सेकेन्ड टाइम खाने हामीले, अस्ति खायो त हामीले फर्स्ट टाइमै बारीको। सो गाइस यो हाम्रो बारीको अर्ग्यानिक सब्जी तुने बोडी सानो खालको, त्यो भैँसी बोडी होइन नि,
कतिवटा बिउ पनि भएछ नि त। बोसी बोडी भन्छ हौ त्यो।
बोसे अर्को।
उसमा पनि फल्दैछ।
बोसे चाहिँ अलिकति लामो उयो हुन्छ है, सेतो मोटो।
म त अहिले फल्दैन नि त्यो त भइसक्यो त।
र फिलहाल भने चाहिँ हामी खाँदैछौँ मकै र मम्मी यहाँ हुनुहुन्छ है, र बहिनी भने होमवर्क गरिरह होला सायद है। र यहाँ भने भ्लग हेर्दैछ मम्मीले। अगाडि आएको त सबै भ्याइन्छ नि हामी, यतिको सपोर्ट गर्नु नि हामी जब पाए है, अगाडि जो आउँछ सबै नै हेरेर आउँछन् प्रायः नै है।
हेर्नु पऱ्यो
र त्यो सब्जी के के बनिन्छ अब एकछिनमा बनिन्छ होला है, त्यो बनाउने हो सब्जी रेडी हुँदैछ सब्जी है। र आज पनि यस्तै त्यस्तै भयो भ्लग, हिजोको अलिक अथवा भएको थियो, आजको अलिक छोटो भयो होला है। सकेसम्म 15 मिनट 18 मिनटको भ्लग बनाउनु भन्छु तर हुँदै हुँदैन के। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आजको सब्जी यहाँ छ आलु र इस्कुस होइन,
त्यसो हो।
के अरे त्यो
छटेला झिङ्गनी भैँसिङ र आलु, भैँसिङ आलु के हुन्छ दाल है।
साउनमा पनि भन्छ चाहिँ
देख्न सक्नुहुन्छ हजुरले, सजना बसेर खाइरहेको छौँ। यो भैँसीको सिङ चाहिँ होइन, नाम चाहिँ भैँसी सिङ है त, भेज है। फेरि भैँसी हाम्रो घरमा कसैले खाँदैन।
चिचिन्डा भन्छ हौ।
चिचिन्डा भैँसी पनि भन्छ त,
चिचिन्डा हो खास नाम चाहिँ।
के रुको त फेरि नरु न, बाबाको फोन हो।
बाउले पनि गाली खाने बुद्धि नै गर्दछ नि त फेरि।
र त्यही गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.
कहाँ?